कक्षा 10 को रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले सोध्नु भएको छ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को आफ्नो रिजल्ट चित्त नबुझेर अथवा कम मार्क्स आएर अथवा एनजी आएर विविध कारणले रिटोटलिङ गर्नुहुने सम्पूर्ण साथी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ मलाई भन्नुभएको छ, रिजल्ट कहिले आउँछ, रिटोटलिङको रिजल्ट कहिले आउँछ, यसको बारेमा एनी how जानकारी दिनु पर्यो भनेर कम्तीमा पनि 500 भन्दा बढी साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ। कतिपय विद्यार्थी साथीहरूले त झन् इनबक्सै गरेर भनिरहनु भएको छ। र यसको बारेमा हामीले तपाईँलाई आज जानकारी दिनु पर्दाखेरि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला, भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। र साथीहरू, कक्षा 10 को तपाईँको रिटोटलिङ गर्नुभएको छ, रिटोटलिङ अझै पनि गर्नु भएको छैन र गर्ने सोचमा हुनुहुन्छ, रिटोटलिङ भनेको के हो र कसरी गर्ने यावत कुराहरू अझै थाहा छैन भने योभन्दा मेरो पहिलाको भिडियोहरू हेर्नुहोला, मैले यो सम्बन्धी सम्पूर्ण भिडियो लगाइसकेको छु है साथीहरू। र रिटोटलिङको रिजल्ट भनेको साथीहरू तपाईँको रिटोटलिङ गर्ने टाइम भनेको असारको रिटोटलिङ गर्ने टाइम भनेको असारको 16-17 गतेदेखि असारको 31 गतेसम्म टाइम राखेको छ। र माध्यमिक शिक्षा परीक्षा बोर्डले चाहिँ असारको 16-17 गतेदेखि तपाईँको चाहिँ 31 गतेसम्म, असार 31 गतेसम्म रिटोटलिङ गर्ने टाइम राखेको छ। यस बिचमा तपाईँले रिटोटलिङ अनलाइनबाट गर्न पाउने हुनुभयो। योभन्दा पहिला चाहिँ पेपर बेसमा थियो, यानि कि तपाईँहरू राष्ट्रिय परीक्षा बोर्डमा गएर तपाईँले आफ्नो रिटोटलिङको लागि निवेदन दिएर गर्नु पर्थ्यो भने अहिले अनलाइनबाट गर्न मिल्ने भएको छ। र रिजल्ट कहिले आउँछ भनेर चाहिँ तपाईँको समय नै तपाईँको 31 गतेसम्म, असारको 31 गतेसम्म लास्ट डेट छ, रिटोटलिङको लास्ट डेट छ भने त्यो पछि मात्रै तपाईँको रिजल्ट आउँछ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। भनेको मतलब तपाईँले अनलाइन त फर्म भर्नुभयो, अनलाइन रिटोटलिङको लागि पर सब्जेक्ट 500 रुपियाँ तिरेर गर्नुभयो, तर अब तपाईँको रिजल्ट भनेको चाहिँ असारको 31 गतेभन्दा यता आउँदैन, उतातिर आउँछ। तपाईँको मलाई लाग्छ सम्भवतः श्रावणको पहिलो हप्ता अथवा दोस्रो हप्ता कट्दैन जस्तो मलाई लाग्छ, किनकि त्यही अनुसारले माध्यमिक शिक्षा परीक्षा बोर्डले चाहिँ कर्मचारीहरू खटाएर काम धमाधम गराउने भन्ने सोच छ। त्यस कारणले गर्दाखेरि देशैभरिबाट 53%, 52-53% साथीहरू फेल भएको कारणले गर्दाखेरि धेरै साथीहरूले रिटोटलिङ गराउने हुनुभएको छ। जसमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँको रिजल्ट चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि मोटामोटी बुझ्नु पर्यो, साउनको दोस्रो हप्तासम्ममा तपाईँको रिजल्ट आइसक्छ भनेर बुझ्न सक्नुहुन्छ। तपाईँहरूको रिजल्ट साउनको दोस्रो हप्तामा आइसक्दाखेरि कतिपय साथीहरूले चाहिँ तपाईँको रिटोटलिङको फर्म पनि तपाईँले भर्नुभयो, उतातिर तपाईँको रिइक्जामको फर्म पनि भर्नुहोला, किनकि तपाईँको रिटोटलिङ नै सम्पूर्ण कुरा होइन। त्यस कारणले गर्दाखेरि रिइक्जामको फर्म पनि भर्नुहोला र रिइक्जामभन्दा रिटोटलिङको रिजल्ट छिटो आउने भएको कारणले गर्दाखेरि तपाईँ यतैतिर पास हुनुभयो भने तपाईँको उतातिर नदिँदा पनि हुन्छ, होइन तपाईँ यतातिर पनि फेल हुनुभयो भने उतातिर त दिन पाउनुभयो नि। त्यस कारणले गर्दाखेरि पढ्न नछोड्नु होला। रिटोटलिङ भनेको पास हुन्छु भनेर होइन, कन्फिडेन्स साथले तपाईँले गरे तापनि 100% भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले फर्म पनि भर्नुहोला, रिइक्जामको तयारी पनि गर्नुहोला र यतातिर पनि तपाईँले रिटोटलिङ पनि गराउनुहोला, जसले गर्दाखेरि रिइक्जामको फर्मभन्दा अथवा रिइक्जामभन्दा तपाईँको यतातिर रिटोटलिङको रिजल्ट छिटो आउने भएको कारणले गर्दाखेरि त्यो पनि गर्नको लागि म विद्यार्थी साथीहरूलाई अनुरोध गर्दछु। र तपाईँ रिटोटलिङमा पास हुनुभयो भने उता रिइक्जाम फर्म भरेको पैसा चाहिँ गयो, तर इक्जाम नदिँदा पनि हुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यही अनुसार नै तपाईँको श्रावणको दोस्रो हप्तासम्म, बढीमा श्रावणको दोस्रो हप्तासम्ममा तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू वेटिङ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै धेरै साथीहरूसम्म पुर्याइदिनु होला। यो सम्बन्धी धेरै साथीहरूले जान्न खोजिरहनु भएको छ, त्यस कारणले गर्दा प्लिज सेयर गर्न भने नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो बेल आइकन पनि दबाउनुहोला। यस सम्बन्धीका के सम्बन्धी टपिक, कस्तो खालको टपिक तपाईँलाई चाहिएको छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला, हामीले त्यही सम्बन्धी बुझेर तपाईँहरूलाई भिडियो बनाउने छौँ भन्दै आजलाई यति नै। हस् त, नमस्ते।